पनि भलिबल खेलाडी हुँ। मेरो इलामको खेलमा म त्यति बेलाको मेरो टिम जहिले पनि फर्स्ट हो।
प्रोत्साहन दिनका लागि स्कुल स्कुलमा, कलेज कलेजमा प्रोत्साहित गर्नुपर्छ। सबै प्रदेशले पनि र निकाय, स्थानीय निकायले पनि यसलाई अझै प्रोत्साहन दिनुपर्छ।
त्यो बेला र अहिलेको बेलाको भलिबलमा कति प्रगति देख्नु भएको छ?
राम्रो छ अहिलेको।
मलाई भन्दा पनि भलिबल र भलिबल प्रेमी भलिबलका खेलाडीहरूलाई सबभन्दा रोमाञ्चक दिन हो आज, किनभने वर्तमान प्रधानमन्त्री र दुईजना पूर्व प्रधानमन्त्रीहरूले उहाँको ब्याकअपमा उपस्थित हुनुभएको छ। यो भनेको धेरै ठुलो मोरल सपोर्ट हो। गेम खेल्न त खेलाडीले खेल्ने हो, तर त्यसमा आत्मबल चाहिँ मेरो साथ छ, देश मेरो पछाडि छ, सबै मेरा पछाडि छन् र उहाँहरूले हामीलाई व्यग्रताका साथ हाम्रो प्रगति हेर्नुहुन्छ भन्ने कुराको त्यो बोध भयो भने बच्चाहरूमा एकदमै धेरै ऊर्जा आउँछ।
युवा पुस्ताको यसमा आकर्षण बहुत राम्रो देखिन्छ।
अब भलिबल गेमको योभन्दा अब प्रभावकारी बनाउनलाई होइन, योभन्दा राम्रो गर्नलाई चाहिँ के कदम हुनेछ यहाँ?
अझ के प्रोत्साहन दिनका लागि स्कुल स्कुलमा, कलेज कलेजमा प्रोत्साहित गर्नुपर्छ। सबै प्रदेशले पनि र निकाय, स्थानीय निकायले पनि यसलाई अझै प्रोत्साहन दिनुपर्छ।
त्यो बेला र अहिलेको बेलाको भलिबलमा कति प्रगति देख्नु भएको छ?
राम्रो छ अहिलेको।
हस् हस्, धन्यवाद यहाँ। कस्तो लाग्यो खेल?
एकदम रमाइलो, रोचक, कम्पिटेटिभ।
तपाईँहरूको पालाको र अहिलेको पालामा खेल, भलिबल खेल कति प्रगति?
म पनि भलिबल खेलाडी हुँ। मेरो इलामको खेलमा म त्यति बेलाको मेरो टिम जहिले पनि फर्स्ट हो है। आज मलाई त्यही सम्झना भयो, एकदम राम्रो।
त्यही सम्झना भयो। अब भलिबल खेललाई योभन्दा माथि प्रभावकारी बनाउनलाई यहाँहरूको भूमिका के रहनेछ?
अब राज्यले खेलकुदमा व्यापक लगानी गर्नुपर्छ, हाम्रो भूमिका त्यही हो।
अब प्रचण्डजीले होइन लगानी गरिएको छ भन्नुभयो, यसमा चाहिँ यहाँहरूको चाहिँ विशेष भूमिका के रहन्छ?
मोरल सपोर्ट गर्छौँ बच्चाहरूलाई।
अब हामीले त्यही हो, लगानी बढाइदिने अनि खेलकुदमा प्रोत्साहित गर्ने, खेलकुदमा मित्रता बढाउने, कम्पिटिसन बढाउने, हाम्रो क्वालिटी बढाउने, इन्टरनेसनल प्ले जति बेला हुन्छ त्यो बेलामा नेपालको नाक माथि एउटा।
तर राज्यको लगानी जस्तो देखिँदैन। हस्, धन्यवाद यहाँलाई। केटा।
मलाई भन्दा पनि भलिबल र भलिबल प्रेमी भलिबलका खेलाडीहरूलाई सबभन्दा रोमाञ्चक दिन हो आज, किनभने वर्तमान प्रधानमन्त्री र दुईजना पूर्व प्रधानमन्त्रीहरूले उहाँको ब्याकअपमा उपस्थित हुनुभएको छ। यो भनेको धेरै ठुलो मोरल सपोर्ट हो। गेम खेल्न त खेलाडीले खेल्ने हो, तर त्यसमा आत्मबल चाहिँ मेरो साथ छ, देश मेरो पछाडि छ, सबै मेरा पछाडि छन् र उहाँहरूले हामीलाई व्यग्रताका साथ हाम्रो प्रगति हेर्नुहुन्छ भन्ने कुराको त्यो बोध भयो भने बच्चाहरूमा एकदमै धेरै ऊर्जा आउँछ, उत्साह आउँछ। त्यही कारणले गर्दा राम्रो भइरहेछ।
अब यहाँहरूले किन अन्डर 19को चाहिँ किन गेम आयोजना गर्नुभयो, अरू चाहिँ गर्न सक्नुहुन्थ्यो होला भन्ने होला?
अब सिनियर लेभलमा त राम्रो टिमहरू पनि छ। अन्डर 19 भनेको हामीले अबको 10 वर्षपछिको राष्ट्रिय टिम चाहिँ खतरा राष्ट्रिय टिमको परिकल्पना गर्छौँ र 10 वर्षपछिको भलिबल हेरेका छौँ। अहिले अन्डर 19को पनि यो राष्ट्रिय टिम बन्छ। योबाट हामीले राष्ट्रिय टिमको महिला समूह चाहिँ मालदिप्समा खेल्न जान्छ साउनमा, अनि पुरुषहरूको अन्डर 19को चाहिँ श्रीलङ्कामा खेल्छ र यो अब अन्तर्राष्ट्रिय उमेर समूहमा पनि प्रतियोगितामा भाग लिने हाम्रा खेलाडी तयार हुने एउटा यो प्रारम्भिक काम हो। यो एकदम महत्त्वपूर्ण छ भनेर हामीले अन्डर 19को गरेको।
अर्को पटक 70 प्लसको खेलाउनुपर्छ, 70 प्लस, 70
70 प्लस। त्यसमा यहाँहरूको सहभागी हुनेछ त? त्यसमा यहाँहरूको सहभागी हुनेछ त?
एकदम हामी सहभागी हुन्छ।
फर्स्टै फुटबल खेल्नुभएको। अब भलिबल पनि खेल्ने होइन?
त्यसकारण यो क्षेत्रमा कसरी काम गर्ने, यो क्षेत्रमा खेलको पर्यटनको कुरा हुनसक्छ, खेलमा स्वास्थ्यको कुरा हुनसक्छ, अर्थतन्त्रको कुरा हुनसक्छ र सँगसँगै खेल्ने खेलाडीहरूको पनि विषय छ। त्यही कारणले यो अन्डर 19को नेसनल च्याम्पियनसिपको आयोजना गर्दै गर्दा हामी धेरैले ग्रासरुट भलिबलको कुरा गऱ्यौँ, तर ग्रासरुटमा पुग्ने कसरी? काठमाडौँमा निर्माण भएका व्यावसायिक क्लबहरू, सिनियर तहमा बनेका क्लबहरू र खेलाडीहरूको लागि मात्रै होइन, आज दूरदराजमा जहाँ भलिबल